म पसलमा बसिरहेको थिएँ होइन, अनि दुईवटा केटा आएको, अनि मलाई के भनिरहेको थियो कि खुद्रा लिने, मैले भनेको
पसलमा गयो भने।
त्यहाँदेखि खुद्रा लिने भनेर यसलाई मेरो पसलमा हो, मेरो मसला पसलमै हो।
अनि मैले भनेको हो लिने मेरो पसलमा।
म सुतिरहेको थिएँ कि निदाइरहेको थिएँ,
अनि
तिमी ती थियो
अनि मलाई शङ्का लाग्यो को केटा आएको हो के, अनि यसलाई यो पुरै पैसा के भन्यो त्यसले, पहिला के भन्यो तँलाई?
त्यो पहिला भनिरहेको थियो साबुन कसरी होइन, लुगा आदि लुगा धुने होइन, त मैले भनेको 100को तिनवटा।
के भनेर दिएको त त्यो?
अनि त्यसले सानो साबुन माग्यो आदि बर्तन मज्नुलाई होइन, भीम साबुन। त्यो भनिरहेको थियो एउटा लिने, त्यो लिएन। अनि अनि पछि फेरि भने खुद्रा लिने, त मैले भनेको लिने।
अनि
अनि त्यसले यसरी गिनेर मलाई दिएको, अनि मैले पनि गिनेको पैसा सेम टु सेम जस्तो लाग्यो। अनि त्यहीबाट मैले पनि राखेँ पैसा।
अनि यो पैसा दियो,
अनि पैसा मेरो साउजीले शङ्का लाग्यो, उठेर आएको अनि हेरेको, अनि भनिरहेको थियो डुप्लिकेट छ, नक्ली छ।
अनि म आएँ, को हो, मलाई शङ्का लाग्यो यो नयाँ मान्छे कि यसले चोरेर दिन लागेको यो पैसा कि को, अनि नक्कली पैसा दिँदैछ क्या सबै।
यो नक्कली पैसा छ भाइ,
अनि एकैछिनमा भागिहाल्यो। त्यो दुईजना केटा छ,
यो नक्कली पैसा पो रहेछ यो।
यसले चिन्छ जस्तो भन्छ, यसले बालगङ्गातिरको छ भन्छ, हेऱ्यो भने चिन्ने, बालगङ्गाको हो
बाबु चिन्छ तैँले? यस्तो पैसा नक्कली पैसा नि आएर
हो, बलगङ्गा जस्तो लाग्यो, बलगङ्गा
यसले भन्छ, बालगङ्गा जस्तो लागेको छ, तर यसले यकिन गर्न सकेछ।
कति छैन बाबु पैसा चाहिँ त्यसमा?
1000 रुपियाँ नक्कली दिएको।
1000।
अनि साबुन लगायो भने साबुन चाहिँ लिएर गयो,
अनि त्यही पुलिसलाई खबर गर्न आएको यहाँ,
पुलिसहरू के भन्छन् त?
अब जान्छु भनिरहेको छ एकछिनमा।
ए जम्मा यस्तो डुप्लिकेट पैसा पनि ल्याएर यस्तो पैसा
अनि मैले भने यहाँ सिसी क्यामेरा चालु खोला, त्यो भिडियो क्यामेरामा हेर्छ भनेर कुदेर आएको, अहिले सिसी क्यामेरा चाहिँ फेरि हावाहुरीले बिग्रेछ भनिरहेको छ।
कस्तो डाका जमाना है, ठ्याक्कै पैसा सेमै छ त है। फेरि के अचम्म, यहाँ हेर न
मेरो पसलमा आज पहिलोचोटि हो, मलाई शङ्का लागेर म आएको क्या।
बुवा, हेर्नु न 50को नोट सामान लिन आएर दोकान यस्तो डुप्लिकेट पैसा दिएर गएको छ बुवा, 50को पैसा यस्तो डुप्लिकेट आउनु थालेको छ बुवा, के अचम्म।
त्यसले धेरै पैसा पनि धेरै बोकेछ त्यसले, लगभग दुई यति बोकेछ, 2-3 लाखभन्दा घटी कति होला, 1.5-2 लाख जति बोकेछ गोजी गोजीमा।
चोरै होला सायद भाइ त्यो, कतातिर पाकेट हानेर होला दा भाइ,
खालि नक्कली होइन, खालि नक्कली पैसाले असली नक्कली पैसा दिने, असली पैसा साट्ने।
नक्कली नै हो रे बुवा यो पैसा, नक्कली पैसा दिएर हजारको सामान लगेर बिचरा हेर्नु त यस्तो नक्कली पैसा, म त अचम्म भयो, म त अहिलेसम्म थाहा छैन दाइ।
यो हरिओम सर्लाहीको घटना हो, मेरो पसलको, मेरो जिरा पसलमा आज जोजीको जिरा पसलमा म सुतिरहेको थिएँ निन्द्राले, यसलाई पैसा दिएर सामान किन्न आएछ।
यस्तो डुप्लिकेट पैसा दिएर दाइ हेर्नु न, म त ठक्क परेँ, यो त जम्मै डुप्लिकेट पैसा दिएर बालुवामा यस्तो पैसा डुप्लिकेट निस्किरहेको छ दाइ।
बालगङ्गाको हो कि कहाँको यसले थाहा छैन, यसले बालगङ्गा
देशी लागि पहाडिया बाबु, देशी लागि पहाडिया,
नेपाली कि इन्डियन? नेपाली हो।
पसलमा क्या हेर्नु, यसले यसलाई दिएको, मैले चिन्नै सकिनँ।
नेपाली पैसा बुवा हेर्नु न, डुप्लिकेट पैसा हेर्नु। यहाँ बजारमा जिरा पसलमा यो नथुनी भाइको भाइ त बिचरा बजारभित्र
ज्योतनारायण म मेरो पसलमा दिएपछि यसलाई म भए त हानिदिइहाल्थेँ नि, अनि मलाई शङ्का लाग्यो कति हेर्नु,
तिमी थिएनौ?
कति छ?
1000 रुपियाँ दिएछ।
1000।
यसले चिन्छ।
तिमीले चिन्छौ?
डुप्लिकेट पैसा।